नमस्ते, म डाक्टर कमल राजथाल, म डर्माटोलोजिस्ट एन्ड भेनेरोलोजिस्ट, छाला तथा यौन रोग विशेषज्ञ। आज तपाईहरुलाई म अनुहारमा आउने डन्डीफोर, जसलाई अङ्ग्रेजीमा पिम्पल्स पनि भनिन्छ अथवा मेडिकल ल्याङ्ग्वेजमा एक्नी भल्गारिस भनिन्छ, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। हुन त मैले तपाईहरुलाई अनुहारमा भने, तर डन्डीफोर अनुहारमा मात्रै होइन, अन्य ठाउँहरूमा पनि आउन सक्छ। आउनुहोस् यसबारेमा विस्तृत रूपमा हामी जानौँ। हामीले हाम्रो टिनेजमा डन्डीफोरको अनुभव गरेको हुनुपर्छ अथवा जो अहिले टिनेजमा हुनुहुन्छ उहाँहरूले पनि डन्डीफोरको अनुभव गरेको हुनुपर्छ। बेसिकली के हुन्छ भने जब हामी टिनेजमा प्रवेश गर्छौँ त्यो बेलामा हाम्रो शरीरमा एन्ड्रोजिन भन्ने एउटा हर्मोन हुन्छ, टेस्टोस्टेरोन, त्यसको लेभल बढ्न थाल्दछ। त्यो हर्मोनले के गर्छ भने त्यसले सेबासियस ग्ल्यान्ड भन्ने एउटा ग्रन्थि हुन्छ, त्यो ग्रन्थीको एक्टिभिटी बढाइदिन्छ। त्यस्ता प्रकारका ग्रन्थीहरू चाहिँ विशेष गरी हाम्रो अनुहारमा, छातीमा, ढाडमा अथवा अप्पर आर्म्समा धेरै हुँदछन्। जब यसको एक्टिभिटी बढ्न थाल्छ यसले सेबम निकाल्न थाल्छ, जुन सेबममा चाहिँ चिल्लो पदार्थ अथवा लिपिड्स रिच हुन्छ। त्यसरी जब सेबम अथवा चिल्लो पदार्थ त्यो ग्रन्थीले निकाल्न थाल्छ त्यसले रौँ निक्लिने पोरहरूलाई त्यसले बन्द गरिदिन्छ, क्लग गरिदिन्छ। क्लग गरेपछि व्हाइट हेड्स, ब्ल्याक हेड्सहरू आउँदछन् र त्यसरी क्लग भएको ठाउँमा यदि ब्याक्टेरियाको सङ्क्रमण भयो, इन्फेक्सन भयो, प्रोपाइनियोब्याक्टेरियम एक्ने भन्ने कीटाणुको सङ्क्रमण भयो भने रातो रातो खालको बिबिराहरू, अब पस्ट्युल्सहरू त्यस्तो खालको आउन थाल्दछ र बिस्तारै बढ्दै गएर यो पाक्दै गएर ग्रेड 2, ग्रेड 3 हुँदै पछि ग्रेड 4मा चाहिँ नोडुलोसिस्टिक अथवा गाँठो गाँठो परेको डन्डीफोरहरू बन्न थाल्दछ। ग्रेड 1मा चाहिँ कमेडोन्सहरू हुन्छ र त्यो बढ्दै बढ्दै इन्फेक्सन भएर बढ्दै बढ्दै ग्रेड 4मा पुग्ने बेला चाहिँ नोडुलोसिस्टिक एक्नी बन्दछ। तर यस्तो प्रकारको डन्डीफोर जुन हुन्छ, यस्तो प्रकारको डन्डीफोर चाहिँ टिनेजमा मात्रै आउँदैन, पछि जस्तो 25-30 वर्षको महिलालाई अथवा 30-35 वर्ष, 25 वर्षको, 30 वर्षको पुरुषलाई पनि आउँदछ। यसरी यदि 30 वर्ष, 35 वर्षको महिला अथवा पुरुषहरूलाई आयो भने चाहिँ हामीले अन्य विभिन्न कारणहरू खोज्नुपर्ने हुन्छ। जस्तै महिलामा PCOD अथवा पोलिसिस्टिक ओभेरियन डिजिज भन्ने एउटा समस्या हुन्छ। त्यो समस्यामा पनि महिलाको टाउकोबाट कपाल धेरै झर्ने, डन्डीफोरहरू ज्यादा आउने, महिनावारी अनियमित हुने हुन्छ भने पुरुषहरूमा पनि एन्ड्रोजिन बढ्ने विभिन्न कन्डिसनहरूमा डन्डीफोर ज्यादा आउँदछ। त्यसै गरी विभिन्न प्रकारका ड्रग्स औषधिहरूले पनि डन्डीफोर निकाल्दछ। यसरी निक्लेका डन्डीफोरहरू यदि कसैलाई स्ट्रेस छ भने त्यो स्ट्रेसले पनि डन्डीफोरहरू बढाउने गर्दछ। महिलाहरूलाई महिनावारीको वरिपरि डन्डीफोरहरू विशेष गरी बढ्ने गर्दछ। त्यसै गरी हट अथवा ह्युमिड क्लाइमेटमा, गर्मी भएको ठाउँमा एकदम ह्युमिड क्लाइमेटमा पनि डन्डीफोर ज्यादा आउने गर्दछ। त्यसै गरी फुड, खानाहरू हाई ग्लाइसेमिक इन्डेक्स भएका फुडहरू जस्तो त्यस्ता प्रकारका खानेकुराहरू जस खाने बित्तिकै सुगरको लेभल जसले बढाउँदछ त्यस्तो प्रकारको खानाले पनि डन्डीफोर बढाउँदछ। त्यस्ता खालका खानेकुराहरूमा आइसक्रिम भयो, चक्लेट भयो अथवा विभिन्न प्रकारका डेरी प्रडक्ट्स हुन्छन्, त्यस्तो प्रकारको खानाले पनि डन्डीफोर बढाउँदछ। साथसाथै धेरैजना डन्डीफोर भएको मान्छेहरूको अनुहार अलिकति ओइली हुन्छ, चिल्लो हुन्छ। त्यसै गरी टाउकोमा पनि धेरै ड्यान्ड्रफ आउने अथवा टाउको पनि धेरै ओइली हुन्छ। त्यसैले टाउकोमा धेरै तेल चिल्लो लगाउने अथवा अरू कस्मेटिक प्रयोग गर्ने मानिसहरूलाई पनि धेरै डन्डीफोर आउने सम्भावना हुँदछ। अब आउनुहोस् हामी जानौँ यो डन्डीफोरको ट्रिटमेन्ट कसरी गर्ने अथवा यसबाट कसरी प्रिभेन्सन लिने, यो कुरा हामी जानौँ। डन्डीफोरको एक्ज्याक्ट ट्रिटमेन्ट अथवा प्रिभेन्सन स्टार्ट गर्नुभन्दा पहिला म तपाईँहरूलाई एक दुईवटा मिथ्सहरू भन्ने गर्छु। जस्तो हाम्रो एउटा के छ भने समाजमा हामीले के सुनिरहेको हुन्छौँ भने डन्डीफोर आयो भने चाहिँ रगत अशुद्ध भएर आएको भन्ने एउटा हामीले जनमानसमा सुनिरहेको कुरो, पोतो आयो भने पेटको ग्यास्ट्रिक भएर भन्ने एउटा मिथ्सहरू छ। यसमा कुनै पनि प्रकारको सत्यता छैन। रगत खराब भएर अशुद्ध भएर डन्डीफोर आउने हुँदैन। धेरैजनाले एउटा साफी भन्ने औषधि पनि पाइन्छ, त्यो खाएको पनि मैले सुनेको छु, तर यसको रगत शुद्ध बनाउने यसको केही भूमिका छैन र डन्डीफोरमा रगत अशुद्ध हुने पनि होइन अथवा पोतो आयो मेलाजमा आयो भने ग्यास्ट्रिक बिग्रेर हुने पनि होइन। एउटा मिथ्स यो छ। अर्को मिथ्स चाहिँ के छ भने डन्डीफोर आयो भने निचोरिदिनुपर्छ, फुटाइदिनुपर्छ भन्ने मिथ्स छ। डन्डीफोर आयो भने मैले तपाईँहरू सबैलाई अहिले मेरो रिक्वेस्ट छ, डन्डीफोरलाई कहिले पनि never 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 squeeze the acne, त्यसलाई चाहिँ कहिले पनि निचोर्ने फुटाउने गर्नुहुन्न। निचोर्नु भयो भने खाल्टो खाल्टो परेको खत बस्छ, त्यही भएर यसलाई ननिचोर्नु होला। अब डन्डीफोरको एक्ज्याक्ट प्रिभेन्सन एकदमै जरुरी छ। टिनेज 12-13 वर्षबाट स्टार्ट हुन्छ डन्डीफोर, करिब करिब 25-26 वर्षको उमेरसम्म डन्डीफोर आइरहन्छ। भन्नुको अर्थ यो लामो पिरियड छ, तपाईँले 12-13 वर्षसम्म चाहिँ कन्टिन्युस डन्डीफोर आइरहन सक्छ। यसको लागि हामीले प्रिभेन्सन अथवा यसबाट जोगिने पोइन्ट एकदमै महत्त्वपूर्ण कुरा छ। म तपाईँहरूलाई जोगिन के के गर्न सकिन्छ त्यो कुराहरू अहिले भन्दैछु। जसलाई डन्डीफोर आएको हुन्छ ती सबै व्यक्तिहरूको, धेरै व्यक्तिहरूको अनुहार चिल्लो हुन्छ। त्यही भएर डन्डीफोरको म्यानेजमेन्टमा अनुहारको चिल्लोपन घटाउन अथवा अनुहारको चिल्लोपनको म्यानेज गर्न हामीले जान्नै पर्छ। अब यो म्यानेज गर्न के गर्नुपर्छ भने हामीले फेसवास प्रयोग गर्नुपर्छ। कम्तीमा बिहान एकपटक, बेलुका एकपटक, दिनमा दुई पटक फेसवासको हामीले प्रयोग गर्नुपर्दछ। फेसवास चाहिँ स्यालिसाइलिक एसिड 2% भएको फेसवास बजारमा सजिलैसँग किन्न पाइन्छ। ब्रान्ड नेमहरूको मैले यहाँ नाम लिन्न, मैले कुनै ब्रान्डको प्रमोसन गरिरहेको छैन। तपाईँहरूले स्यालिसाइलिक एसिड 2% भनेर बजारमा किन्न सक्नुहुन्छ, अथवा ग्लाइकोलिक एसिड भएको फेसवास प्रयोग गर्न सक्नुहुन्छ, अथवा बेन्जोइल पेरोक्साइड भएको फेसवास तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दुई पटकभन्दा ज्यादा प्रयोग नगर्नुहोला। धेरै प्रयोग गर्नुभयो भने केही समय लगाउने बेलामा चाहिँ अलि ड्राई भएको जस्तो अनुभव हुन्छ, तर कम्पेन्सेटरी झन् त्यो ओइल धेरै सिक्रेसन भएर झन् धेरै डन्डीफोर आउँछ। पहिलो कुरा फेसवास तपाईँहरूले प्रयोग गर्नु पर्यो, स्यालिसाइलिक एसिड 2% अथवा ग्लाइकोलिक एसिड अथवा बेन्जोइल पेरोक्साइड भएको फेसवास दिनमा दुई पटक युज गर्नु पर्यो। यदि दिनमा दुई पटक युज गरेर पनि धेरै चिल्लो आइरहेछ भने तपाईँहरूले ब्लटिङ पेपरले ड्याप गरेर त्यो सेबम तपाईँहरूले निकाल्न सक्नुहुन्छ। दोस्रो कुरा, मेकअप लगाएर कहिले पनि नसुत्नुहोस् राति, जहिले पनि तपाईँहरूले मेकअप क्लिन गरेर सुत्नै पर्छ। दोस्रो कुरा, तपाईँहरूले टोनर पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा स्क्रब पनि गर्न सक्नुहुन्छ, तर यसले फेस धेरै इरिटेसन गराउन सक्छ। बजारमा पाउने धेरै टोनरहरूमा अल्कोहल हुन्छ, त्यही भएर तपाईँहरूले यदि टोनर युज गर्ने छ भने अल्कोहल फ्री टोनर प्रयोग गर्नुहोला। तेस्रो कुरा, मोइस्चराइजर। यदि फेस ओइली छ भन्दामा तपाईँहरूले मोइस्चराइजर प्रयोग नगर्ने होइन, मोइस्चराइजर तपाईँहरूले प्रयोग गर्नुपर्छ। तर मोइस्चराइजर किन्दा तपाईँहरूले तिनवटा कुरा मेन इम्पोर्टेन्ट याद गर्नु पर्यो। पहिलो कुरा, तपाईँहरूले oil free non comedogenic gel based moisturizer प्रयोग गर्नु पर्यो। तिनवटा कुरा, oil free non comedogenic gel based moisturizer तपाईँहरूले प्रयोग गर्नुपर्छ। चौथो कुरा, सनस्क्रिन तपाईँहरूले लगाउनै पर्छ। कम्तीमा SPF 30 को जेल सनस्क्रिन तपाईँहरूले प्रयोग गर्नुपर्छ। यदि साथसाथमा तपाईँहरूको फेस सेन्सिटिभ पनि छ भने सेन्सिटिभ स्किनको लागि चाहिँ तपाईँहरूले फिजिकल सनस्क्रिन जिङ्क अक्साइड र टाइटानियम डाइअक्साइड भएको सनस्क्रिन बजारमा सजिलैसँग किन्न पाउनुहुन्छ, त्यस्तो प्रकारको सनस्क्रिन प्रयोग गर्नुपर्छ। अब अन्य म्यानेजमेन्टको अन्य कुराहरूमा जस्तो जसको टाउको पनि अलिकति ओइली अथवा धेरै ड्यान्ड्रफ आएको हुनसक्छ, उहाँहरूले एकदम टाउको ओइली छ भने चाहिँ डिप क्लिन्जिङ स्याम्पू प्रयोग गर्नुपर्दछ र कपाल अलिकति लामो छ भने कन्डिसनरहरू प्रयोग गर्न सकिन्छ अथवा थोरै तेल लगाउन पनि सकिन्छ, लगाउनै नसक्ने होइन, तर धेरै टाउकोमा तेल लगाउनु हुँदैन। अर्को इम्पोर्टेन्ट कुरा, स्ट्रेसबाट जोगिनु पऱ्यो, स्ट्रेसबाट बच्नु पऱ्यो, खानेकुराहरू हेल्दी खानु पऱ्यो, high glycemic food, chocolate, ice cream होइन, यस्तो भएको खानेकुराहरू खानु भएन। मैले तपाईँहरूलाई अघि भनिहालेँ। एक्सर्साइज रेगुलर गर्नु पऱ्यो, दिनमा 2-4 लिटर पानी नियमित रूपमा खाने गर्नुपर्दछ। अब हामी ट्रिटमेन्टतिर जाउँ। ग्रेड 1 अथवा ग्रेड 2 को एक्नी छ भने हामीले घरमा डक्टरको सल्लाह बिना, प्रेसक्रिप्सन बिना पनि औषधि किनेर लगाउन सक्छौँ। त्यस्तोमा चाहिँ हामीले क्लिन्डामाइसिन जेल भन्ने औषधि पाइन्छ। त्यो जेललाई बिहान एकपटक, बेलुका एकपटक जहाँ जहाँ डन्डीफोर आएको छ त्यहाँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी ट्रेटिनोइन जेल पनि प्रयोग गर्न सक्छौँ, त्यो चाहिँ बेलुका बेलुका प्रयोग गर्नुपर्छ। अथवा हामीले बेन्जोइल पेरोक्साइड जेल पनि बेलुका बेलुका प्रयोग गर्न सक्छौँ। तर ट्रेटिनोइन जेल र बेन्जोइल पेरोक्साइड जेलले स्किनलाई अलिकति इरिटेसन गराउने सम्भावना हुन्छ। यदि त्यस्तो भयो भने आधा घन्टा 45 मिनट राखेर त्यसलाई पखाल्न पनि सकिन्छ। अथवा त्यस्तो इरिटेसन भएको छैन, एलर्जी भएको छैन भने चाहिँ बेलुका राखेर बिहान हामीले क्लिन गर्न सक्छौँ। यति चाहिँ हामीले बेसिक कुराहरू हामीले घरमा गर्न सक्छौँ। अब यदि यसले भएन, ग्रेड 3 ग्रेड 4 को डन्डीफोर आयो, नोडुलोसिस्टिक एक्नीहरू आयो, त्यस्तो भयो भने चाहिँ हामीले खाने औषधिहरू, एन्टिबायोटिकहरू, डक्सिसाइक्लिनहरू, एजिथ्रोमाइसिनहरू हामीले चलाउन सक्छौँ। अथवा आइसोट्रेटिनोइन भन्ने औषधि हुन्छ, त्यो औषधि पनि हामीले प्रयोग गर्न सक्छौँ। तर यो औषधिहरू चाहिँ डक्टरको प्रेसक्रिप्सन बिना अथवा डक्टरको सल्लाह बिना तपाईँहरूले प्रयोग गर्नु हुँदैन। यदि यति कुराहरू तपाईँहरूले बेसिक प्रिभेन्सनको कुराहरू बुझ्नुभयो, फेसको क्लिनिङ कसरी गर्ने, केले गर्ने, सनस्क्रिनहरू, मोइस्चराइजरहरू कस्तो प्रकारको प्रयोग गर्ने भनेर जान्नुभयो र ग्रेड 1 ग्रेड 2 को एक्नी छ, मैले भनेको औषधिहरू तपाईँहरूले लगाउनु भयो भने तपाईँलाई डक्टरकहाँ जानुपर्ने आवश्यकतै पर्दैन।